कलाकार हो होइन,
हो, बाहिर मासलाई हो अथवा पब्लिसिटी?
मेन त बालेन शाह सर पनि कलाकार हो होइन। राजनीतिमा आउनुभन्दा अगाडि उहाँले मजाले बुझिसिन्छ कलाकारहरूले यतिको उयो गर्न पाउँछ भनेर उहाँलाई राम्रोसँग थाहा छ। इभन म एउटा कुरा भनिहालेँ, मैले बालेन सरलाई गीत रिलिज हुने बित्तिकै फोन पनि गरेको थिएँ क्या, फोन रिसिभ भएन उहाँको।
के भन्नुभयो उहाँले?
मैले त्यसपछि त्यो पब्लिकमा राखेको नम्बरमा पनि फोन गरेँ, दुईवटा नम्बरमा फोन गरेँ, फोन रिसिभ भएन। म उहाँलाई सुनाउन नै चाहन्थेँ क्या मैले। हजुर
उहाँले हेर्नुभयो होला, के फिडब्याक दिनुभयो?
छैन, उहाँको फिडब्याक त आएको छैन, तर म वेटिङमा छु। बालेन सर, हजुरको नाम राखेर मैले गीत बनाएको छु होइन। म यहीँबाट पनि भन्न चाहन्छु, यदि यो भिडियो पनि कतै कतै गएर पुगिहाल्यो भने म हजुरको एकदमै बिग फ्यान हो होइन। मलाई हजुरको हरेक काम गराइहरू, हजुरको स्टाइलहरू होइन एकदमै धेरै मनपर्छ र सधैँभरि यस्तै राम्रो काम गर्दै जानुहोला। यो गीतमा चाहिँ मैले हजुरको नाम राख्नुको कारण चाहिँ म हजुरको एकदमै बिग फ्यान भएको भएर हो।
अब यत्रो कुरा भएपछि यो गीत सुन्नु न अलिकति होइन।
ढल्किसक्यो जवानी बिहे भएन, जस्ता तस्ता केटामा मनै गएन। ढल्किसक्यो जवानी बिहे भएन, जस्ता तस्ता केटामा मनै गएन। गाली सहिदिन्थे उसको गाली सहिदिन्थे, रिसाको घुर्काको हरेक पाली सहिदिन्थे। बालेन शाह, बालेन शाह, बालेन शाह जस्तो पाए पहिला गइदिन्थे, बालेन शाह जस्तो पाए पहिला गइदिन्थे, ओए बालेन शाह जस्तो पाए पहिला गइदिन्थे, ओए होए होए बालेन शाह जस्तो पाए पहिला गइदिन्थे।
कम्पोज आफ्नै?
हजुर
बालेन शाहको गीत राखेर पोखराको नगरपालिकाकै कर्मचारीले पनि गीत गाउनुभयो, उहाँमाथि षड्यन्त्र भयो अरे, उहाँलाई सरुवा गरियो अरे, गीत हटाउनुको लागि चाहिँ प्रेसर आयो अरे भन्ने खालको कुराहरू अहिले न्युज बनेर आइरहेको छ होइन।
हो र,
नबिनालाई त्यस्तो खालको बालेन शाहको नाम राखेर गीत त्यस्तो खालको के भयो कि भएन, प्रेसरहरू के आयो कि आएन?
मैले प्रेसर आउने खालको गाएकै छैन।
गएको छैन। ओके, के चाहिँ भयो भन्दा भन्नु?
यस्तो चाहिँ भयो भन, ठ्याक्कै भन्दै ल म केही होइन। हाम्रो फेरि मिडिया र हामी भनेको त परिपूरक जस्तो हो नि त होइन, के हो होइन। तर कतिपय चाहिँ राम्रो राम्रो चलेकै युट्युबर साथीहरू भनौँ न होइन पनि होइसिन्थ्यो। मैले ठ्याक्कै भन्दिएँ ल, नाम चाहिँ नभनौँ, सायद उहाँहरूले हेर्दै हुनुहुन्छ भने ठ्याक्कै बुझ्नु पनि हुन्छ होला, अब मेरो नै कुरा गरी चाहिँ भनेर। पहिलाको ब्याटलदेखि लिएर हुन्छ नि, लाइक गोलमाल सिरियलदेखिकै लिएर, हाम्रो खालको सिरियलदेखिकै लिएर होइन, इन्टरभ्यूको लागि एकदमै धेरै बोलाइसिन्थ्यो क्या मलाई। एकदम त्यो त माया हो नि त उहाँहरूले गर्नुभएको होइन, एकदमै बोलाइसिन्थ्यो। अनि म साँच्चै भनौँ भने डराउने, मैले हजुरलाई आउनुभन्दा अगाडि भनेको, आउने बित्तिकै नि भनेको कुरा हो होइन। म एकदमै डराउने मान्छे हो क्या यसरी, किनभने म धेरै बोल्ने मान्छे, कतिखेर के बोल्दैला थाहा हुँदैन नि त धेरै बोल्ने मान्छे त होइन।